ए डाँडाहरूको माइली,
के भयो ठुले?
के गर्दैछौ?
के गर्ने देखेन, उही बसिरहेको छु हो।
अनि खाना खायौ त?
छैन नि हो, छैन, खाएको छैन, कहाँबाट खानु नि?
अनि
अनि तपाईँले खानुभयो त?
मैले खाएको छैन डाँडाघर साइली, खाना त खाएको रहेनछौ। अनि पाके कि पाकेन त?
पाकिसक्यो, खाना त पाकिसक्यो नि।
अनि तरकारी के पकायौ त?
तरकारी के पकाउनु अब, त्यो माथिल्लोघरको भक्तेलाई बोलाएर एउटा कुखुरा काट्न लगाएको थिएँ, अनि बेलुका अलिअलि खाएँ, अनि त्यही अलिकति फिलो थियो, त्यही बाँकी रहेको पकाइसकेँ।
ए यता सुन न डाँडा घरे साइली, तिम्रो लागि त कति राम्रो मिठो मिठो समाचार ल्याएको छु के मैले।
अँ भन हौ भन, के लिएर आयो, के लिएर आयो त्यस्तो समाचार?
त्यो तल्लोहरूको बिनाले त तिम्रो लागि त के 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 भन्छ।
अँ कस्तो के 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 भन्छ भने, के चाहिँ भन्छ भनेर स्पष्ट भन न, अनि पो कुरो आउँछ त। के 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 भन्छ भनेपछि के के भन्छ, के के भन्छ नि?
अब त्यो बिनाले त तिमीलाई चोर्नी रे, काली रे, तिमी त चोर्नी रे।
अँ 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 गोरी त छु। अँ
त्यो तलको जिमल छैन, त्यो जिमलसँग त उठबस पनि गर्छ रे।
अँ के रे, कसले भनेको त्यो?
त्यो बिनाले भने बिनाले, त्यो तल्लोहरूको बिनाले।
ए बिनाले त्यसो भने कि? ए पक, मैले जानेछु त्यसलाई के गर्छु भन्ने कुरा त।
अब
त्यसलाई यहाँ बोलाएर ल्याइहाल, त्यो बिनालाई यहाँ ल्याइहाल, म के गर्नुपर्छ त्यसको वारापाल गरेर छोड्छु, बुझ्यौ?
अनि तिमी त काम नलाग्ने, आफ्नो चरित्रहीन गरेर हिँड्छ भन्छ।
ए त्यसले मलाई आफू जस्तै सोचिछे, त्यसको पनि चरित्र कहाँ छ, के छ, कस्तो छ भने सबै कुरा देखेको छु मैले। त्यो माथिल्लोघरको त्यो भक्ते भन्ने छ नि, त्यसको भाइसँग त्यो अस्ति लट्ठारेर हिँडिरहेकी थिए। त्यो बेला मैले किन भन्नु भनेर मात्रै नभनेको हेर जुठे भाइ, नत्र भने म त्यसलाई संसारभरि यो गाउँभरि फैलाइदिन्थेँ। त्यो त त्यस्तै खालकी रहेछ।
तर
मलाई त हेर जुठे भाइ, अहिलेसम्म यो उमेर भइसक्यो, कसैले पनि औँलो ठडाउन सकेको छैन। त्यो चरित्रहीन आइमेले मलाई त्यसो भनेको रहेछ, पक मैले जाने कि त्यसलाई कि तिमी कुरा लाउने, तिमी भन्नेलाई म दुईजनालाई नै छोड्दै छोड्दिनँ। के कुरा गरेको छ मसँग?
यता सुन साई, यता सुन माइली तिमी,
अँ भन।
तर मेरो कुरा चाहिँ फलानाले भनेको भनेर चाहिँ नाम निशाना पनि नलिनु।
अँ
अझ म के के भनेको थाहा छ?
भन।
त्यहाँ काँक्रो चोर्छ, बोडी चोर्छ, खोर्सानी चोर्छ, खोरामा राखेको कुखुरा चोर्छ भनेर भन्छ।
ए ए अँ अँ अँ
अनि म त फेरि मेरो त दिल राम्रो दिल, अब यो विभिन्न थरीको चाहिँ अब समाचार खबर बोक्ने मेरो बानी छ।
अँ
त्यही कारणले मेरो नाम निशाना चाहिँ नलिनु नि।
म तिम्रो नाम किन लिन्थेँ र भन न? म भन्दिनँ, तिम्रो नामै लिँदा नि लिन्न। त्यसो भएदेखि उसले मलाई संसारको चोरमा त ठड्याएको छ। अहिलेको जमानामा दुनियाँ उसको चाहिँ बेला छ, जताततै बाटोमा पनि, वनमा पनि, उसमा पनि सिसी क्यामेराको चाहिँ सबै नेटवर्कको ऊ भइसकेको छ। उसले मलाई मुखले भएर भनेको भरमा चाहिँ के म चोर ठडिन्छु? त्यो सबै म छ्यानब्यान गरेर छोड्छु, बुझ्यौ?
डाँडा गरे साइली, डाँडा गरे साइली चाहिँ भन्यो, अरूले बोल्दाखेरि रूपा पनि भन्छ, रूप नै राम्रो।
अँ
त्यो बिनाले त के भन्छ भने घरतिर आयो भने उहाँ नुन पनि चोरेर लान्छ, अनि तेलको भाँडा पनि चोरेर लान्छ भनेपछि त डाँडा गरे साइली त्यो कुरा सुनेपछि त मेरो त यो मन त चरक्कै काँडा जस्तो भएर अनि साह्रै नै यो चित्त दुखेर यो कुरा अनि डाँडा गरे साइली तिमीलाई भन्नु आएको।
अँ ल अँ तिमी त बडो राम्रो मान्छे, तिम्रो मन चाहिँ साह्रै सफा छ। हेर जुठे भाइ, साह्रै मलाई चित्त बुझ्छ तिम्रो कुरा चाहिँ, किनभने तिमी जस्तो चाहिँ एकदम चोखो मान्छे मैले कहीँ पनि भेटेको छैन। कति राम्रो छ, कति यो अरूले भयो किन यस्तो कुरा आएर मलाई भन्थे र मैले उसले यस्तो भनेको कुरा कसरी थाहा पाउँथे र? तिमी त साह्रै ज्ञानी मान्छे। अनि भाइ अनि सुन न, तिमी बिचमा कुरा नगर न।
अनि
अनि के तिमीले खाना खायौ त?
मैले खाएको छैन।
अनि नभए बस त। अब हिजो बेलुकाको त्यो ऊ सपेटा सपेटा अलिक फिलो सिलो थियो पकाएको, यसो झोल पानी बनाएको, नभए खाएर जाऊ न त, के भयो र नि? तिमी जति यति चोखो मन भएको, यस्तो सोच विचार भएको मान्छे यो गाउँमा छँदै छैन।
छैन।
अनि तिमीलाई एक गाँस खाऊ भन्दैमा मेरो के जाने हो र?
अनि डाँडा गरे साइले, अब मेरो जस्तो मन चोखो सफा त यो गाउँमा मान्छे जन्मेकै छैन। डाँडा गले साइली रूपा पनि नाम कस्तो नाम, त्यही भएर मलाई यो समाचारहरू कुराहरू राख्नलाई तिमीप्रति त अति ध्यानपूर्वक छ के।
हो। हो। ए साँच्ची, अस्ति म त्यताबाट जाँदाखेरि कड्के नजरले हेर्दै थिएँ मलाई त्यसले। अनि मलाई त यसलाई के भएछ, किन मलाई यसरी हेरी भनिठानेको थिएँ। मैले त त्यो सोचमै आएन के, होइन?
अनि साइली, तिमी जस्तो राम्री दिलवाली दिल खुल्ला होइन, कसैको कुरा नकाट्ने, आफ्नो मात्र सफा गर्ने मान्छेलाई त त्यस्तो भन्दा त बा मलाई त यति चित्त दुख्यो, यति चित्त दुख्यो, किन भने होला त्यस्तो भनेर अनि मैले त्यही तिमीसँग व्रण गर्न आएको क्या।
भन्नुहोस्। अब किन भने के गरे भने त ऊ आफ्नो ठाउँमा म कस्तो छु भन्ने त उसैलाई थाहा छ नि। त्यस्तो मान्छेले त्यस्तै कुरा गर्छ। ल अब जुठे भाइ, अब हामी बसेर पनि यसो बातचित पनि कुरा गऱ्यौँ। अब मलाई पनि यसो भोक लाग जस्तो भइरहेछ, अब खाना खाउँ कि खाना खा।
अब खाना त ज्यात्रै भोक लागेको छ, हिजो बेलुका नखाएको, हजुरलाई किन दुःख नि, म घरै गएर खाइहाल्छु नि।
ए अब के एक गाँस यसो घरमा गएर पनि खाने हो, यहाँ पनि खाने हो। यहाँ भएपछि यसो अलिकति झोल छ, यहीँ खाएर जाऊ न जुठे भाइ, यहीँ खाएर जाऊ, के भएर त नि? तिमी यस्तो दिल खुल्ला भएको मान्छे, अब एक गाँस खाएरै जाऊ न त, के भयो त?
खानु त हुन्थ्यो, अब नखाउँ क्यारे, अब घरमा पनि बासी हुन्छ।
खाऊ न खाऊ, अब घरको बेलुकातिर खाऊ न। यहाँ भए अलिकति त्यो झोल छ के कुखुराको, तिमी यति मन सफा भएको मान्छे अलिकति खाएर जाऊ नै जुठे भाइ, के भयो र नि? जहाँ खाने एक पेट खाने हो क्यारे।
अब खानेकुरो त गरिहाल्यौ, अब खानु त हुन्थ्यो। अब मासु चाहिँ ब्रोइलर हो कि करस हो?
घरमै मैले पालेको लोकल हो के, लोकल कुखुरा हो। माथिल्लोघरको भक्तेलाई बोलाएर काट्नु लाएर राखेँ भनेर अघि नै मैले भने होइन? तिमी भाइ पनि कतिचोटि कुरा गर्ने हो, यो पनि छैन कि क्या हो?
ब्रोइलर त मलाई खानु मन लाग्दैन।
लोकल हो क्या भाइ, लोकलै हो के। त्यही लोकल भएर त अलिकति तातो झोल खाऊ भनेको त।
त्यसो भए अलिकति झोल पानी छ त?
अब अलिकति त्यो भक्तेलाई हिजो ल्याइदिएको थिएँ मैले, अलिकति छ।
त्यसो भए अब किन त, अब म घर जान्छु भन्दा नि तपाईँ करलाउनुहुन्छ, म खान्न भन्दा नि तपाईँ करलाउनुहुन्छ। अब खान मन त थिएन नि, हजुरले धेरै कर लाएपछि जाउँ न त खाउँ।
ल नि त, ल हिँड नि त, भित्र हिँड। त्यो अलिकति छ, अनि त्यहाँबाट अलिकति त्यो अन्नको झोल पनि छ, त्यसको झोल पनि छ।
हजुर उठ्नु न,
ल हिँड, भित्र हिँड।
ल उठ उठ।
खाउँ खाउँ जस्तो नि गर्छ, नखाउँ नखाउँ जस्तो नि गर्छ। के हो, खाने भए खाने भन, नखाने भए नखाने भन।
अब धेरै कर लायो।
अनि कर त लाउनु पर्यो नि।
अब
अब गाउँभरिको कुरा ल्याएर सुनाउँछौ, नसुन्ने कुरा पनि सुन्नु पाइयो, बुझ्नु पाइयो, आफूलाई खुसी लाग्यो, मन सफा भएको मान्छे भनेर पो तिमीलाई कर लाग्यो, नत्र अरूलाई भए त म कर लाउँथेँ र।
मेरो त साइले, मेरो त यति ब्रान्ड यति चोखो, मेरो त मन चोखो कसै।
ल हिँड, ल हिँड, ल ल, अँ अँ ल अँ ल ल हिँड हिँड,
ल हिँड, ल हिँड साइले हिँड, खानु त पर्यो नि।
ल आऊ, अलिकति खाएर जाऊ, आऊ।
खाएपछि अलिकति होइन, अब खाना खानु परेपछि पेटभरि खाने हो।
यो झार पनि ओखल्न नभ्याएर दैलै अगाडिसम्म उम्रिसक्यो हो। काममा हिँड्दा हिँड्दै अर्का काम गर्ने मान्छेले फेरि आफ्नो घरको कामै गर्न भ्याइन्न।
के गर्ने अब,
ओहो, हाम्री बिना त कति जाँगरिली छिन्।
के जाँगारिलो हुने हो र? जाँगारिलो नभन, लाज मर्दो छ यहाँ दैलो अगाडि घाँस उम्रन्।
के लाज मर्दो हुनु बाबै, झारुकै छौ बिहान बिहानै उठेर यसरी। अब निबेकी जान्छौ कति, यो गाउँभरिको काम सक्दिनी तिमीले हो।
अब अर्काको चाहिँ काम सक्ने, आफ्नो चाहिँ काम यस्तो छ दैलो अगाडि।
त्यस्तै त हो नि भाइ, अब भगवान्का जस्तो चारवटा हात छैनन्, मान्छेका हात दुईटा हुन्छन्, कता कता गर्ने। एक दिन घर बसेको देख्दिनँ, आज मेलो थिएन।
आज नि छन त छ के रे, यो बिहान यति आफ्नो सकेर अनि जान पर्यो भनेर हो के रे, यस्तो छ।
त्यही त, तिम्रो ज्यान त कति बलियो है, बिहान बेलुकै फलामको जस्तो ज्यान, काम जति नि गर्न सक्ने
अब बलियो नभए नि बलियो बनाउनु, बलियो त आफैले बनाउने रहेछ कि सुन त। अब ज्यान जति सुकै बलियो छैन भनेर काम नगरेपछि त झन् गर्न नसकिने रहेछ, अब गरेपछि डर हुने रहेछ आफै।
हो र। ए त्यही त, तिमी यति जाँगरिलो छौ, यसरी काम गर्छौ, तिमी वहीँ खाना खानी गरेर जाने हो कि खाएर जाने हो?
के गर्ने त अब? अनि कता हिँड्यौ त है बिहान बिहानै?
अबेला त भएन।
खाएर हो, खाएर पकाइसके, बिहानै भए पनि पकाइसकेर
ए म त कि फेरि वहीँ खाना जाने हो कि भनेर के, अब के गर्ने रहेछन् भनेर।
यहीँ खाएर जाने हो नि, अर्का घरमा कता खानु,
त्यो पनि हो होइन। अनि सुन न, म त यहाँ तिमीलाई नभेटेको पनि धेरै दिन भएर तिम्रो ऊ गाउँमा कुरा यहाँ पुस्कै चञ्चले चकचक गरेको छ, छोरछोरीको आमाले बास पाउन्नन् रे, मौसीले बास पाउँछ भन्थे, म त मेरो छोरीलाई देखेर त्यस्तै लाग्छ भने।
आफ्नै घर खानु। किन त्यसरी पिट्छौ त नि बच्चालाई?
ड्याम ड्याम उफ्रेको छ उफ्रेको छ, कति उफ्रिने हो त?
बच्चा यस्तै त हुन्, अहिलेका बच्चाहरू त्यस्तै हुन् क्या, उफ्रिहाल्छन् नि, जति उफ्र्यो उति उनीहरू बाठा हुन्छन् रे के, उफ्रिन त दिन पर्छ के रे।
त्यो त हो के अरे। अब सुन न, म के भन्न आएको थिएँ भन्दा त्यहाँ हिँड्दै गर्दा तिमीलाई देखेँ यसो, अनि भनिदिउँ भनेर, तिमी यति जाँगरिलो मान्छे यसरी काम गर्छौ है। ए त्यो रचनाले त मैले मेलामा बोलाएको त्यो बिना त केही काम नगर्ने रहेछ, केटा मान्छे भयो भने अलिअलि काम गर्ने, जिस्किँदै मुखमा हेर्दै, नत्र भने त केही काम नगर्ने रहेछ। त्यसलाई त राम्रा राम्रा छोरा मान्छेसँग बोल्नलाई पो मेलामा हिँड्दी रहेछ भने कि।
होइन के भन त्यसले त्यस्तो भने?
अँ गइथ्यौ रे त त्यसको मेलामा। आमा, म त के कुरा
कहिले म त्यस्तो गरेर हो नचाहिने कुरा गर्ने रहेछ त कुरा बढाउने रहेछ।
खोइ अब म त ए भगवान् किन यस्तो भन्छौ, त्यस्तो त छिने त बिना त बिचरा उहाँ दुःख गरेर खाने मान्छे, किन त्यस्तो भन्ने हो, नभन यस्तो भनेको। तपाईँले के मसँग तपाईँले के चिन्नु भयो? तिमीले मेला ल्याएर तिमीले के तिमी नेबिकी हाल्न सक्न पर्यो नि, त्यो हामी त निबेकी हाल्न सक्ने मान्छे, कसले कस्तो काम गर्छ भन्दा हामीले त उति छिन एकछिन हेरेर थाहा पाउँछौँ भनेर रिसेर त तिमीले त अन्त कमललाई नि आँखा झिम्का थियौ रे त।
कहिले झिम्क्याए हो नचाहिने कुरो?
खै त्यही भन्थे के अरे मेरो बुढोलाई
त्यो फेरि कस्तै कुरा उठे रहेछ त नि, नभएको नभएको कुरा गर्दै हिँड्ने।
त्यो अनि
मेरो कुरा नकाटी त त्यसलाई खाएको पर्दैन कि क्या हो? मैले काम नगरिदिकन त्यसको फेरि मेलो धानिन्न, मैले दुःख गरिदिन परेछ, गएर काम गरिदिन परेको छ, अझ फेरि
त्यसले गएर मेहनत गरेर काम गर्ने भएदेखि त किन त्यस्तो चुइएको घरमा बस्तिर त्यो त्यत्रो मेलामा हिँडे भनेर फुर्ती हान्छ, त्यो घरको छानो फेर्न सक्थेन। उही जानी कुन केटो राम्रो छ भन्ने हेर्ने, उस्तै परे केटोलाई त घर लिएर जान्छ भने कि।
त्यसले त्यस्तो भने कि मलाई?
अँ
त्यसले त फेरि त्यो दुनियाँलाई ठग्दै हिँडेदेखि त बनाउँथ्यो के अरे पक्की घर। अब आफू त फेरि इमान्दारिताले काम गर्न पर्छ, जति दिन्छन् उति
राति तिमीले त केटो घर लिएर आउँछौ रे हो र?
कहाँ लिएर आउँछु हो? नचाहिने नचाहिने कुरा जसले जे भन्यो त्यही गरेको हुन्छु र मैले।
हुन्न के अरे, मैले त भनेकै हो, मैले नि भने अझै त्यो मुनतिर कि उसले पनि
त्यसलाई त म त यति त रिस उठेन नि, चाहिँदो नचाहिँदो कुरा गर्ने।
फेरि ए मैले गएर भनेको नभने नि फेरि
त्यसले चाहिँ बरु त्यस्तो गरे कि होला क्या, त्यही भएर त्यस्तो घर ठड्यो कि होला। म त्यस्तो गर्ने भइदिए भए यस्तो चुइने छानोमा बस्थेँ होला त।
त्यो मुनतिर कि दिपाले पनि के भन्ने भन्दा होइन होला, बिना त त्यस्तै छैन बिचरा, ऊ दुःख गरेर खाने मान्छे, अब त्यो नौटङ्की गर्ने भएको भएदेखि त दुनियाँसँग पैसा धुतेर घर गराउँथे के गराउँथे भनेर त्यसले बरु सपोर्टै गरेको थियो तिम्रो। ए त्यो रचनाले त त्यस्तो भन्ने, त्यसमा फेरि
त्यो मर्न नसके कि च्यासीले पनि मलाई त्यस्तो भने।
अँ के त्यस्तो भनी त नि म त होइन
त्यो जुहुर बुट्टीलाई बहस मैले जानेको छु, म घर त जाउँ न। त्यो जुहुर बुट्टीको म फेरि जगटा सबै त्यसको घरमै गएर म त जगटा छरिदिन्छु फेरि।
छ रे नि छ,
चाहिँदो नचाहिँदो त्यस्तो पाप पाप कुरा बोल्ने हो त है। मैले कहिले कोल्याएर राख्छु र मान्छेले वरिपरि छिमेकीले देख्दैनन्।
खोइ रातभरि गुनगुन गरेको सुनिन्छ, विश्वास लाग्दैन भने त्यसको घर दैलोमा गएर कान थाप।
गुन गुन त ए मोबाइल पनि बजाइन्छ, आफ्नो बोलिन्छ के रे?
ए मोबाइल भन्दाखेरि पो याद आयो मलाई फेरि। अनि तिमीलाई त मोबाइल नि किनेर देख अरे त केटाले।
किनेर त्यो किनेर यस्तो मोबाइल कसले किनेर दिन्छ? किनेर दिनेले त आइफोन दिन्छन् के रे? यो मैले यस्तो यो फुटेको मोबाइल, यहाँ सेकेन्ड ह्यान्ड मोबाइल किनेको अस्ति।
हो मैले नि के भन्थेँ नि त, खासै गतिलो मोबाइल लिएको छैन, के को किनेर दोस् र त्यो ह्याङ चल्छ त्यसको मोबाइल केही न कामको। अस्ति नै मैले त्यो जुठेकी छोरी हेर्छु लिएन भनेर माग्दाखेरि त ह्याङ चलेर कामै गरेको थिएन मोबाइलले भनेर मैले भनेको। गतिलासँग लगाएको भए पो आइफोन दिने त नि, त्यो त तिनै हली तिनै ट्र्याक्टर चलाएर हिँड्ने,
थुक्क म त्यस्तो हली ट्र्याक्टर उसँग पनि हिँड्छु होला त नि।
अनि त्यो इत्लो कान्लो खन्न आउने तिनी बाउसेछ त्यस्तासँग लाग्छ। तिनी जड्याछ के पैसा हुन्छ र, उही त्यसको शरीर सोच्ने, त्यही यसो भएको आफ्नो थोत्रो फोन दिने त्यति हो भन्थे।
नचाहिने नचाहिने कुरा गर्ने रहेछ त्यसले त। मेरो कुरा नकाटी त त्यसलाई खाएको पर्दैन कि के हो?
खोइ के हो के हो अब कुरा जानु न। अब त्यहीमा फेरि अझ यता
त्यसलाई त गर त ती भुतालम जस्तो लाग्यो के।
पँधेरामा पनि के भन्थ्यो भन्दा, पँधेरामा पनि त्यो माथिकी रूपाले फेरि के भन्थिन् भन्दाखेरि के भनिन् है तिनले, ए साँच्चै तिमीलाई सामान ल्याइदेऊ भनेर पठाइथिन् रे त रूपाले बजार, एक्लो मान्छे म जान पाउन्न ल्याइदेऊ तिमी जाँदा भन्थिन् रे त हो। त्यो ल्याए तिमीले त 100को सामानलाई 200 भन्यौ रे, त्यस्तो महँगो भनी त्यसले ठगेर खाइ, त्यसलाई त मेरो पसिनाले पोलेर पनि त्यसलाई गतिलो भएको छैन पो भन्थे।
खालि चाहिँदो नचाहिने कुरा गरेको छु। तिनीलाई त म त गएर भूत लाउनु जस्तो रिस उठ्यो के। तिनीलाई त दुइटालाई म त भूत लाइन्छु होला हौ।
भूत लाउन त गइन हाल, अब अहिले भर्खरै दुकुर्दै जाँदाखेरि त फेरि कहाँबाट आई के भयो किन भन्छन्। अब काममा जाने मान्छे अब भुताल नगर पैसा आउँदैन, हेर काममा जाने भने पैसा आउँछ, अब भाषा काम।
आफ्नो दुःख गरेर खाएको छु, ए रात दिन भन्न नपाई घाम पानी भन्न पाउँदिन, दुःख गरेर खाएको छु। दुनियाँ कुरा किन गर्ने हो क्या मेरो?
त्यही त नि बिचरा तिम्रो कुरा काट्ने, 100को सामानलाई 200 भन्ने, खाने, त्यो ठग्ने भएर त्यसले आजसम्म एउटा छानो फेर्न सकी होइन, जसरी ठगी छ त्यस्तै गरी त्यसको ठगेको पैसा गह भनेर त्यसले त कस्तो गरेको थियो के।
त्यही त नि, तिनीहरूले मैले जस्तो दुःख गरेर यसरी पसिना बगाएर निबेकी गरेर खान परेदेखि थाहा हुन्थ्यो। तिनीहरूले दुनियाँको धन सम्पत्ति लुटेका छन्, पुर्ख्यौली धनमा रमाएका छन्। अनिखेरि जे पनि भन्छन् नि, मैले यहाँ खाइ नखाइ गरेर दुःख गरेर ए आफूले इमान्दारी भएर गरेको छु र मैले यहाँ छानो फेर्न नसकेको हो।
त्यही त नि
तिनीहरूले जसरी दुनियाँ कुरा काटेर दुनियाँलाई ठगेर हिँड्यो भने त मैले पनि छानो फेर्थेँ, तिनीहरूले यस्तो बिल्डिङ घर बनाउँथेँ मैले त।
हुन्थ्यो भाइ, यिनी चाहिँ अब कुरा जति गरो त्यति आउँछन्। अब यिनी कुरा त के गर्ने हो र, आफू त फेरि हेर न, म त तरकारी लिन गएको थिएँ खासमा चाहिँ, तरकारी लिन गएर आएर अब त के चोला छिस् कि त्यहाँ यता आइज। तरकारी लिन गएर आएर अब पसलेले फेरि कति मातेका पसले कति मातेका हुँदा हुँदै तरकारी छैन भनेर त भात खान जानलाई सटर तानेर हिँड्यो के दिएन।
तिमीलाई नदिएर किन त्यस्तो गर त नि?
सटर लगाइसकेको रहेछ अल्छीको भान, अब बिक्री नहुने भए पो टेन्सन त नि, जति नि बिक्री हुने। मातेको छ क्या त्यो पसले पनि एक नम्बरको त्यो दले चोर।
मम्मी भोक लाग्यो।
भोक ला भोक, अब के खाने हैछ त, ए भोक ला भन्दै यसले यस्तो गरेछ भाइ, तरकारी नि केही छैन घर, के लग्ने के लग्ने भएर म त एकदम दोमन भएछु के। अब कुरा गरौँ कुरैको दुःख भने जस्तो अब यो केटाकेटीलाई।
हो र, अब तरकारी नि दिएनछन् त नि, के बनाएर खुवाउँछौ? अब बच्चालाई भोक लागिसकेछ। यतै खाउ न त, मैले बनाएको छु।
ए के बनाइछौ नि तरकारी,
तरकारी के बनाउने हो र? त्यही
नाम त होला नि त केही।
अब नाम त छ के अरे, तिमीहरू लोकल खान्छौ होला, मैले ब्रोइलर ल्याएको छु त्यही भएर भनेको।
ए ब्रोइलर कुखुराको मासु, आमा मेरो छोरीलाई कति मनपर्छ है ब्रोइलरको मासु भनेपछि त भुतुक्कै हो त।
अँ तिमीहरू त खसीको खान्छौ होला। ए
2 किलो किनेर दियो नि खाम्ला जस्तो गर्छ। ए
यत्रो बच्चीले 2 किलो खान सक्छ?
खान्छ नि यसले त, म त त्यही भएर
तिमीले त सानैदेखि खुवाएर होला क्या, बानी परेर नि खान सक्ने भयो होला है।
मासु त यति खान्छ यति खान्छ, मनी फेरि त ऊ भनेपछि हुरुक्कै हुने। ए कुरा नगर, खोजे जस्तै तरकारी रहेछ।
तिमीहरूले त खसी ल्याउँछौ होला नि त अब।
खसी त कहिले कसो, अब बालाई खसी मनपर्ने, यसलाई लोकल क्या होइन के अरे ब्रोइलर मनपर्ने, यस्तै छ क्या। जानै पछि आधी किलो खसी, आधी किलो ब्रोइलर, आधी किलो लोकल, जानै पछि पो ल्याउन पर्छ त।
ए अब सबै कुराको स्वाद चाख्न पाइने रहेछ नि त झन्।
मासु खाँदा खाँदा मासिन लाग्यौँ हामी त भाइ, मासु बिना घाँस जान्न, त्यही त हो।
म नि त्यही गरेरै सिद्धिन लागेको, जति कमायो उही अब दुःख गरेपछि दिनभरि अर्काको मल बोकेपछि बारी खनेपछि त्यही त।
अब खा के के को लागि दुःख गरेछु र बाबा, यही खानैकै लागि हो भने जस्तो लाग्ने।
अँ
हेर सेम म नि त्यस्तै हो, अनि खाने गमागम लाएर
अब दुःख गरेपछि अब खानै पर्यो नि होइन र?
त्यही खाँदै केलाई दुःख गरे हो बाबै। अब
त्यही त, अरूले नखाई नखाई जोगाएर राख्छन्। हिँड त नि तिमीले अब त्यो रचनेले त्यसले फेरि त्यस्तो कुरा काट्छ भन्यौ के अरे, म त खान नि मन लागेन है, एक्लै बस।
ए भाइ त्यो जाबो अर्का जाबोको लागि खान मन नलाग्ने त किन हुने हो र?
त्यही त नि, अब एक्लै बस्न नि मन लागेन, एक्लै खान नि मन लागेन, म त कस्तो तनाव भयो कि। अब नभएको कुरा गर्दाखेरि तनाव हुँदैन त। हिँड अब तिमीहरू साथी भएस् त यसो एक गाँस भए नि रुच्छ होला, हिँड खाम।
हुन्छ हुन त। अब
अनिखेरि म त त्यहाँ तुरुन्तै गएर चाहिँ तिनीहरूलाई भनिहाल्ने हो, कराइहाल्ने हो।
मेरो नाम त नलिगा है भाइ, फेरि म त्यसै आएको किन हुने हो र?
किन तिम्रो नाम लिन्छु होला र? अब झन् तिमीले गुण गरेर त्यही त भनिदेऊ झन्, अब मैले किन त्यसरी भन्छु होला र?
म त तिमीलाई आफ्नो सोचेर अघि भनिदिएको। ल हिँड।
चट्ट भएर लोकल कुखुराको मासु र ट्याक्क दुई गिलास छ्याङ खाइहाल्यो, आनन्द भयो। भरे अब यसो मेसो मार्छु, मेसो मारेपछि चट्ट कुराकानी गरेपछि मेसो मारिसकेपछि दुई गिलास रक्सी खाएपछि त के त्यो जसले रक्सी खुवाउँछ त्यसले खाएर टक्क खाएपछि त यो जुठेकोलाई कुरा गर्न कसले सिकाउँछ, कसले भेट्छ मलाई? ए जसले खानिदिन्छ त्यसको चट्ट ओहो हजुरभन्दा ठुलो मान्छे को पनि छैन, हजुरभन्दा ज्ञानी मान्छे को पनि छैन, तपाईँको कुरो ठिक्क हो भनेपछि मक्ख पर्छ, म पनि खान टक्क हुन्छु। मेसो यसो मार्नुलाई जुठेलाई त कसैले सिकाउनु पर्दैन क्या, मेसो मार्नु पनि सिकाउनु पर्दैन, खानालाई पनि सिकाउनु पर्दैन, खाइसकेपछि कसैले कुरा काट्न नि सक्दैन। हेरी यो जुठेलाई।
त्यो रचनेसँग त आज म फाइनल कुरा गरेर आउँछु। त्यसको बारीमा मैले काम नगर्दैदेखि एउटा सागको बिरुवा उम्रिँदैन, मैले खाइ नखाइ गरेर दुःख गर्दिन परेछ। कोही बेलामा मरिमरि दिनभरि काम गर, दिदी आज खाजा बनाउन भ्याइन भनेर भन्छ, यत्तिकै भोकै आउँछु। अझ ठुलो ठुलो कुरा गरेर दुनियाँ थरीको कुरा पो काट्ने रहेछ त्यो त। उहाँ त्यसको पोइसँग मैले आहा लाए रे, को केटा हेरे रे, को केटो ल्याएर राति राखे रे भनेर दुनियाँ कुरा गर्ने रहेछ। आज त त्यसले कि प्रमाण देखाउन पर्यो, होइन भने त्यसको जगटाको नाश गर्छु।
ओ बिना, तिमी यता आऊ त, किन भटभटेर के भयो तिमीलाई?
के भयो बा? के हुने नि, त्यो रचने एउटी छैन त्यो जरबुट्टी चुकुरबुट्टी, त्यसले त ए मलाई दुनियाँ कुरा काटेछ क्या बा।
अँ अँ
मैले दुःख नगर्दैदेखि त्यसको बारीमा एउटा फर्सीको बोटसम्म उम्रिन्न, मैले खाइ नखाइ दुःख गरिदिनु छ, त्यसले दुनियाँ थरीको कुरा काट्न पाउँछ बा?
अँ आमामामा, तिमी जस्तो स्वच्छ छविको मान्छेलाई त्यस्तो चाहिँदैन त भने
भने नि बा,
इमान्दार सत्यता आफ्नो मन सफा भएको मान्छेलाई त्यस्तो भने यहाँ आऊ त, बसौँ त, आऊ
होइन के बा, म नबस्ने, त्यसलाई कहिले भेटेर भनौँ जस्तो भए। ए दुनियाँ कुरा नि यति हो र, त्यसको बुढासँग मैले ए हाँसे रे, बोले रे, हेरे रे, हिस्करिए रे, दुनियाँ पो कुरा गरेकी रहेछ त।
आऊ न, आऊ आऊ, जानै परेछ भने म पनि जाउँला नि त, के को पिर्ने, आऊ न।
के आउने र बा म त्योसँग? अब मलाई फेरि कहिले गएर त्यसलाई भनिहालौँ जस्तो हुतहुती भएको छ के रे बा।
ए तिमीलाई त्यस्तो चाहिँदो नचाहिँदो कुरा गरे है त्यो मान्छेले।
गरिछ क्या अब गर्नलाई, अब मेरो कानमा त परे होइन उसको मुखबाट गरिदिरहेछ क्या अरूसँग, अरू अरूले भनेका मलाई
तिमी त तिम्रो बुढा विदेश गयो, तिम्रो बुढा विदेश गए पनि तिमी इमान्दार छौ, स्वच्छ छविको मान्छे छौ, सिप छौ, मान्छे राम्रो छौ, यस्तो मान्छेलाई त्यस्तो कुरा गर्ने कसो?
गर्ने रहेछन् त। के गर्ने अब, कसैको एक रुपियाँ कहिले पनि फ्रीमा खाएको थिएन बा, दुःखै गरेर खाएको हो, कसैको पिरालु नि फाँड्दै थिएन गर। तर के गर्ने त अब, त्यस्तो भन्ने रहेछन्। म त यति त तनाव भएको छैन बा, कहाँ गएर मरम कि कहाँ गएर बौलाम कि, यति पिर भएको छैन कि बा। म त के गर्ने होला हेर्नु न, यस्तो किन गर्छन् के मान्छेले, मेरै जरो किन खन्छन्, मैले नकहीको के गर्नु नकहीको के गर्नु।
त्यही त, तिमीले कसैको गल्ती कमजोरी छली ढाँटी कसैले केही गरे छैन, त्यस्तो मान्छेलाई त्यसरी कुरा गरेपछि अब त्यो त अलिकति समस्या पर्छ, तर पिर नमान। अनि यता सुन न, त्यो माथिको डाँडा घरे साइली छैन, त्यो साइलीले त त्यो कहाँतिरबाट कुहिएको कुरा ल्याएको रहेछ
कुहिएको कहाँबाट ल्यायो त नि गनाएको कुखुरा त?
गनाउने। कहाँबाट ल्याइ के ल्याइ मलाई थाहा भएन, खाना खाउँ भन्यो, खान्छु नि त भने। अब लौ त भोक लागेको थियो, अब यसो झोल पानी तान्नु पऱ्यो भनेर गएको र यसो बसेर खान लाग्यो त वाक्कै भयो, खानै मन लागेन, मैले छोडेर आएँ।
आमा, कहाँबाट कसरी ल्यायो त त्यस्तो गनाएको कुखुरा त? पसलमा त दिन्न है गनाएको कुखुरा त, राम्रै ताजा दिन्छ। मैले नि अघि भर्खरै ल्याएर बनाएर खाएको हो।
त्यो डाँडा घरे साइली त यस्तो रहेछ कि छुच्चो भने छुच्चो, कन्जुस भने कन्जुस, त्यही त्यो चाहिँदो नचाहिँदो कुरा गर्ने बोल्ने।
त्यस्तो नचाहिने कुरा के भनिन् र बा?
ल के नचाहिने कुरा गर्छ। मलाई के भन्थ्यो थाहा छ? त्यो बिना भन्ने लोग्ने विदेश गइसके पछाडि त्यो त बाइक चलेर बाइकमाथि चढेर केटाले लुमु लामा टार ग्वारको अनि ठमेल अनि घुमाउनु लान्छ। अनि त्यो केटाले त ठुल्ठुलो होटेलमा गएर त्यो केटीले लाई खुवाउँछ, अनि त्यहाँबाट धरहरा घुमाउनु लान्छ भनेर पो भन्छ मलाई त।
त्यो रूपाले भने कि बा? मान्छेले मलाई किन यस्तो गर्छन् होला हो बा?
तिम्रो
म यति इमान्दार भएर दुःख गरेर खाएको छु, दिनरात दुःख गर्न हिँड्दैमा कहिले फुर्सद पाउँदिनँ मैले। त्यति गर्दा नि मलाई किन यस्तो खेदो गर्छन्? म धरहरा कहिले घुम्न गएँ होला?
ए
म त्यस्तो केटासँग बाइकमा हिँड्ने भइदिए भए दुनियाँको यसरी निवेकी गर्न हिँड्थेँ होला त।
त्यति मात्रै हो र अझ केटासँग चाहिँ बास पनि बस्छ, मजासँग पैसा धोतेर खान्छ, अब चाहिँदो नचाहिँदो कुरा नि गर्छ भनेर पो भन्छ मलाई त।
कसैको केही गरेको छैन, आफ्नो दुःख गरेर खाएकी छु। र पनि दुनियाँ कुरा किन काट्छन् बा? मेरै मात्रै शत्रु, मलाई नै मात्रै शत्रु किन लाग्छन्? भगवान् पनि मैलाई लाग्छन्। मेरो बुढा उहाँ विदेशमा, तपाईँलाई थाहा छँदैछ, उहाँ पुलिसले थुनेर चाहिँ 1 वर्ष भइसक्यो, अहिलेसम्म निक्लिन पाउनु भएको छैन, 1 रुपियाँ पैसा पठाएका छैनन्। यतैबाट पठाएर दुःख गरिरहेको छु। म आफू दुःख गर्न हिँड्छु त किन दुनियाँले मलाई यस्तो भन्छन् के?
त्यति मात्रै हो र,
मैले अरूको त्यसरी ए बाइकमा हिँडेर घुम्न गएर दुनियाँ केटाको खाएको भएदेखि किन मैले यसरी निवेकी गर्न हिँड्छु र?
त्यति मात्रै हो र म यसो बाटोमा घुम्न जाँदाखेरि केटासँग मोटरसाइकल चढेर चिन्छ अरे भनेर मुख पनि ढाकेर जान्छ, त्यसको त एकदम नराम्रो चरित्रहीन छ भनेर पो कुरो लाउँछ मलाई त।
मान्छेले नि कति खेदो गर्न सके होलान्, कति खेदो गर्न सके होलान्। मै नभएदेखि तिनीहरूको एउटा बारी खनिन्न, मै नभएदेखि तिनीहरूको धान रोपिन्न। ए आफ्नै गाउँठाउँको मान्छे ल त नि भन्छु, जे परे पनि दुःख गरिदिन्छु, भकारो सोर्नसम्म बोलाउँछन् बा मलाई। अनि बाहिर बाहिर चाहिँ यस्तो कुरा काट्ने रहेछन्, किन यति साह्रो खेदेका होलान्। अहिलेसम्म मैले आफ्नै बुढाको त हात समाएर हिँडेको छैन यो गाउँमा, मलाई लाज लाग्छ भनेपछि यिनीहरूले दुनियाँसँग हिँड्छे, दुनियाँसँग घुम्न जान्छे भनेर भन्न कसरी सकेको हो के बा?
ए नानी, तिमी दुःख मन नमान, पिर नमान, तिमी कस्तो छौ के छौ भन्ने कुरो सबै मैले चिनेको छ तिमीलाई।
तपाईँले त चिन्नु भएको नि बा, तपाईँले मात्रै चिनेर के गर्ने, अरूले चिन्ने रहेन रहेछन्। जतिसुकै मैले इमान्दार भएर हिँडे पनि।
तिमी इमान्दार छौ, सत्यता छौ, तिमी आफ्नो ठाउँको नियम छोडेको छैन। त्यो अर्काले भनेको कुरा नसुन के, त्यो सुन्नु हुँदैन।
नसुनौँ त भनौँ नि बा, अहिले भर्खरै सुनेर चाहिँ यहाँ यत्रो तोर परेर हिँडेको, फेरि भर्खरै तपाईँले सुनाउनुहुन्छ, अनि म कसरी बाँच्ने भन्नु त तपाईँले?
कसरी बाँध्ने के गरी बाँध्ने भनेको आफ्नो ठाउँमा छ। अझ रूपाले अब तिमीलाई चाहिँदो नचाहिँदो भएको नभएको कुरा लाउँछ, लगाएको छ
उता रुपेले त्यही भन्ने, उता अर्की त्यो रचनेले त्यही भन्ने, अब यिनीहरू दुइटाले त भनेको सुने, अरू सबै जति पनि छन् यो गाउँमा सबैले मेरै कुरा काटेर बस्ने रहेछन् क्यारे बा। अब के कोही विदेश गएको छ भन्दैमा दुनियाँ लालसाना लाउन पर्छ त मान्छे इमान्दार भएर हिँड्दा पनि एउटाले बिरायो होला, सबैलाई पिराउने हो त।
सब। यता सुन नि, सबै कुरा हामीले चिनेको छौ। तिम्रो मनदेखि लिएर गाँदेखि र बासदेखि र सासम्म कामदाम सबै चिनेको छ। त्यसलाई चिन्ता नमान। त्यो डाँडा घरे साइलीले मलाई त्यो कहाँबाट कुहिएको गनाउने मासु ल्याएर खा भन्यो, यसो हेरे त खाइ नसक्नु छैन। अनि नानी, अब मलाई साह्रै भोक लागेको छ, हिजोदेखि खाएको छैन, मलाई हिजोदेखि भोकै छ।
हजुर बा, हिजोदेखि पो भोकै हुनुहुन्छ?
अनि मलाई यसो
के गर्ने बा अब तपाईँ हामी अब एउटा भोकै हिँड्ने मान्छेलाई सबैले हेप्ने रहेछन् त नि, के गर्ने अब?
अनि तिमीसँग 100 रुपियाँ जति पैसा छ कि दिनु पऱ्यो क्या।
किन नि बा,
किन भन्नु नि, अब रूपाले त्यो डाँडा साइलीले त्यस्तो त्यस्तो खेल गर्यो, त्यो गनाउनु ल्याएको, मैले खाँदै नखाने आएको। अब त्यही कारणले मलाई भोक लागेको छ, यसो 100 रुपियाँ चाहिँ पैसा दिनु न।
के खानुहुन्छ र? 100 रुपियाँले के नआउँछ र अहिलेको समयमा बा?
अहिले अब जो भोक टर्नेहरू यसो खानु पऱ्यो क्या, सबभन्दा छिटो भोक टर्ने छ क्या।
मसँग 100 रुपियाँ नि छैन होला बा। हेर्नु काम गरेको नि उफ पैसै दिन्नन्, भोलि दिम्ला भोलि दिम्ला भन्छन्, अब महिना दिन बिताउँछन्। हामी दुःख गरेर खानेलाई यसो गर्दा बित्तिकै दिँदेदेखि त यसो नुन भुटुन किन्ने पैसा हुन्थ्यो के रे, पैसा नि छैन मसँग, यही भुटुन सिद्धिन लागिरहेछ भनेर चाहिँ ल्याउनको लागि राखेको थिएँ। यही पनि अब यति छ के रे, 100 रुपियाँ त पुग्ने रहेन रहेछ, 60-70 रुपियाँ जति रहेछ बा। ए भुटुन किनौँला भनेर भुटुन सिद्धिन लागेको भएर राखेको।
ल ल भइहाल्यो भइहाल्यो। अब यति भएपछि मलाई चिउरा आइहाल्छ, मलाई पेटभरि भरिहाल्छ, चिन्ता नमान्नु। यस्तो मान्छेलाई गाउँघरले कुरा काट्यो भनेर चिन्ता नमान्नु। केही परिआयो भने मलाई सम्झिनु के, मलाई सम्झिनु, त्यस्तो समस्या परेको कुराहरू आयो भने। ल अहिले म लागेँ, यति भएपछि मलाई पेट भर्छ टन्न चिउराले। ल नानी पिर नमान है।
अब पिर नमान्ने त भनेको के रे बा, जताबाट पनि पिर दिने काम गर्छन्। मैलाई सबैतिरबाट सबैले खेदमा पर्ने चाहिँ किन होला?
20 25 30 40
ओह्रालो लागेको मृगलाई बाछाले नि लखेट्छ भन्थे, त्यस्तै बाछ।
20 30 40 50 60 70 80 90 100। आहा, पैसा कमाउनलाई यो जुठेले जस्तो ट्रिक कसले लाउन सक्छ? कसले कसैले लाउन सक्दैन। पैसा कमाउनु भनेको त ट्रिक लाउनु पर्छ, ट्रिक। यो ट्रिकभन्दा ठुलो के पनि छैन। यति भए त मलाई टन्न चिउरा पनि आयो, अनि त्यो आफ्नो मन खुसी लिएर छोइला पनि आयो, यसो चक्क होटलमा बसी छ्याङ पनि आयो। ट्रिक लाउनुपर्छ, ट्रिक थाहा छ, याद गर सबैले।
त्यो बिनाले त रचना त एक नम्बरको ठग हो, पैसा माग्ने, दुनियाँसँग खाने, यहाँ बस्न छोरी, दुनियाँसँग खाने ठगुइ हो भन्छ, त्यस्तो गर्छौ र?
ए त्यस्तो भनिन त।
त्यो जाबिसँग त पैसै हुन्न रहेछ। ए उहाँ निबेकी गर्न लाउने टोपलिनी, आफू महारानी जस्तो टोपलिनी, उहाँ काममा गएको कामदारलाई नि कता त्यसको पैसा सल्क्या छ जस्तो गर्ने व्यवहार गर्ने, कता त्यसको पैसा म त उहाँ बस्नै पहिल्यै सौतै भएर गएको हो कि जस्तो गर्ने भनेर गएको निबेकी गर्न गएको पैसा समयमा दिन पनि नसक्ने, त्यस्ता जाबाले के को निबेकी लाउनु पर्यो?
ए
समयमा दिएनौ र?
त्यो त मेरो मर्जी, म जेसुकै गरौँ, तिनलाई फेरि के खाँचो परेको त्यस्तो?
खै समयमा उसलाई पैसा दिएनौ रे के तिमीले समयमा दिएनौ र?
दिन्थे त समयमा, एक दुई दिन त अब चाँडो ढिलो भइहाल्छ नि त।
ए अँ त्यही भन्थे, ए समयमा पैसा नदिने यस्तो गर्ने, त्यस्ता जाबाले के को निबेकी लाउने? हामी त दुनियाँको निबेकीमा गइयो, उसको पैसा लाग्छ कि जस्तो मानेर काम नगर्ने, अघि र पछि अघि र पछि हिँड्ने। पहिले इत्ला कान्लो खनेछ, मैले पनि त्यही खनेछु, यसो सँगै मेलोमा यसो सँगै परियो भने पनि बिचमा आएर यसरी छोड भन्दै आएर तिमी त यस्तो पछि थियौ रे हो।
अझ त्यस्तो त किन गरौँ र, निबेकी लाउनु छ अझ त्यस्तो त्यस्तो त किन गर्ने हो र?
ए
अब काम पैसा दिएर काम गराउनु छ, हेर्न त पर्यो नि त।
कसैले नगएको नभएको पोइ त्यसैको रहेछ, कालो न कालो केही न कामको छ, त्यही पनि के कानै त्यसको पोइ फेरि एकदम सलमान खान जस्तो भए जस्तो गर्छ। त्यस्ता जाबालाई मैले हेर्न परेपछि किन हेर्ने, राम्रैलाई हेर्छु नि भनेर कस्तो पो गरेको थिएँ।
कि त्यही उस मेरो पोइलाई मनै पराएको छिन् कि त्यस्तै भने नि।
खोइ अब त के हो भगवान् जानुन् भाइ, म त त्यस्तो त्यस्तो भने के पैसा माग्न गएको, अनि म त माग्न नि मन लान त जाबी आज उसको कुरा काटिछेस्, अब भोलि फेरि मेरो पनि अरूसँग गएर यस्तै कुरा काट्लिस्, आफूलाई फेरि कुरा काटेको हेर फिटिक्कै मन पर्दैन। अनि म त तँसँग नमागेर बरु त्यही रचनासँग भए पनि माग्न पर्यो, ऊ यताको कुरा उता उताको कुरा यता गरिदिने बिचरा रचनाले भनेर पैसा माग्न आएको है, छ भने मलाई 500 रुपियाँ देऊ न बरु।
500 त अब 1000 त छ ल, 500 अलिअलि त
ए हातमै लिएर आइजाउ त पैसा।
हातमै छ मसँग पैसा।
अनि
अब कहिले काहीँ पो हुँदैन, चाँडो ढिलो हुन्छ नि त।
अहिले छ र दिए।
त्यही त हातैमा पैसा लिएर बसिरहेछौ, के गर्नलाई लिएको हौ, मलाई दियौ, धन्यवाद छ तिमीलाई। हेर अब भन्दाखेरि त तिमीले रिसाउली, त्यो त आँखामा चस्मा लाउने चार आँखे भन्ने तिमीलाई त।
अझ
ए आफ्नो हो नि त, आफ्नो खोइ आफ्नो रूप रङ्ग केही छैन के रे, आफू डढेको ठुटा जस्ती काली छे, त्यही भएर म त्यसको
त्यही चाहिँ अन्धो होस् बरु। आफू चाहिँ कौन छ गोरी छ र त्यो?
त्यही भएर त्यसको पैसा आउँछ भन्ने सोचेर होला नि। त्यो कपाल फेरि लामो छ भनेर कस्तो गर्छ, त्यो केही न कामको पिङमा झुन्डिने लट्ठो जस्तो कपाल, हामी त काटेको अहिले फेसनको कपाल हो भनेर के के भन्थे, नभने फेरि त्यस्तो भन्थे भनेर त है झ्याउ हुन्छ।
त्यो त भन्दैन, त्यो आओस् र मैले जानेछु। अब कपाल त छ र देखाउँछु, तिनको छैन र अझ त्यस्तो कुरा गर्ने रहेछन्।
यहाँ त किन आउँछ र, त्यसले काटे के रे, नत्र त योभन्दा डबल हुन्थ्यो रे।
थियो देखेकै थिएँ त्यहीले पहिला,
ए सुहाउँदा नि सुहाउँदैन त्यसको कपाल त, त्यसलाई सुहाउँछ र, त्यो त के जोडे जस्तो हुन्छ, भैँसीको पुच्छर जस्तो पो भन्थे अझ,
नभएर के नभएर
त्यस्तो चाहिँ अब भैँसीको पुच्छर जस्तो भन्थे। ए म त गएँ अहिले है, म त एकदम हतार भयो, म गएँ है, यो पैसाले के किन्न सके।
किन
होइन, त्यो त सुनिता जस्तै छ त, के कुरा गर्न आइछ फेरि यहाँ? सुरुक्कै उठेर हिँडी त फेरि।
अझ त्यो बिने त्यस्तो काम दिनु छ त्यत्रो, अझ गरिब दुखी भनेर त्यत्रो काम दिन्छु, झन् खाना पुग्दैन तिनीहरूलाई, चामल ल्याउने पैसा हुँदैन, त्यत्रो काम लाउँदा लाउँदै अझ मेरो कुरा काट्ने। पख मैले जानेछु। अझ मेरो कपाल नि अझ गाईको पुच्छुर जस्तै रे।
रचना,
के रचना, के को रचना? म तिम्रो रचना हो?
किन यसरी रिसाइछौ र?
के रिसाएछु? मेरो कुरा त बहुत काट्ने रहेछ त्यो सुनितासँग त।
के कुरा काटेर मैले
के कुरा काटेर पैसा नि दिँदैन रे, चार आँखे रे, यो कपाल नि अझ लामो भएर गाईको पुच्छुर जस्तै कपाल रे। मेरो कपाल
कहिले कहिले भने चारा हे, कहिले भने गाईको पुच्छर जस्तो कपाल भनेर?
त्यो सुनितासँग भन्थ्यो रे है।
तिमी चाहिँ बरु चाहिँदो नचाहिँदो कुरा काट्दैौ रे, केटो घरमा ल्याएर राख्छे, मेरो पहिला आँखा लाउँछे, के के दुनियाँ थरीको कुरा गरेकी थियौ रे तिमीले।
अझ त्यो त तिमीले कुरा गरेथ्यौ,
मैले त्यस्तो त भनेको छुइनँ है, नचाहिने कुरा नगर, मैले केही भनेको छैन।
केही भनेको छैन, त्यहीले अघि आएर भनिरहेको थिइन्।
त्यसले भने कि तिमीसँग?
अनि
त्यसले त मसँग चाहिँ भनिरहेको थियो त नि, त्यही सुनि त्यसले मसँग भनिरहेको थिए, तिमीले त त्योसँग त दुनियाँ केटा ल्याएर घरमा राख्छे, त्यसले त त्यो के अरे मेरो पोइसँग आँखा लाछे के अरे, जतिखेरै मस्केर बस्छे हेरेर बस्छे भनेर भन्थे रचनाले भनेर मलाई पो त्यस्तो भन्थ्यो।
होइन होला, तिमीले बरु कुरा काटेको मेरो।
छैन कि मैले तिमीलाई त्यस्तो किन कुरा काट्छु होला र? तिमीलाई अहिलेसम्म कुरा काटेको छु र त्यहीले त्यसो भन्ने के हो मलाई त?
तिनको कुरा पट्याम कि तिम्रो कुरा पट्याम म?
मैले किन त्यस्तो बोल्ने भए त? तिमीसँग मैले
तिमी गलत हो कि ऊ गलत हो, कसको कुरा पट्याउने अब म?
तिमीलाई यत्रो वर्षसम्म तिम्रो घरमा दुःख गरेको मैले अझै पनि विश्वास छैन तिमीलाई?
तिमीले त अझ पैसा नि दिँदैन रे। मैले
मैले कहिले भने पैसा दिँदैन भनेर?
तिनले जो भनिरहेको थिइन् चस्मा लाउँछु रे, अब चार आँखे रे।
मैले चस्माको कुरै गरेको छैन कि तिमीले किन कुरा बुझ्दिनौ?
ए त्यसो भए त्यही गलत रहेछ।
त्यहीले चाहिँ भनेपछि त्यसले यताको कुरा उता, उताको कुरा उता गरेर चाहिँ
मेरो कुरा चाहिँ तिमीलाई, तिम्रो कुरा चाहिँ मलाई भन्ने रहेछन्।
हामीलाई फटाउन लागेको रहेछ के अरे के त्यसले। मैले अब तिम्रोमा काम गर्न आएँ, तिमीले मलाई काम दिऊ, अब गरी खाने भई भनेर रिसले चाहिँ त्यस्तो कुरा गरेकी रहेछ के अरे।
त्यही त म त त्यस्तो तिमी थिएनौ,
बिहान भर्खरै मेरो घरमा गएर त्यसले त्यस्तो भने कि हो।
मलाई नि त्यही भर्खरै कुरा गर्दै थिइन्, तिमीलाई देखेर भागेको सायद त्यहीले डराएर।
त्यही त त्यो त्यहाँ म आइपुग्न बित्तिकै यहाँबाट जुरुक्कै उठेर गएँ म यसो हेरेको,
त्यही त म त कुरा गर्दा गर्दै त्यो कुरा काट्दा काट्दै किन स्वाट्ट गइन् भनेको त तिमीलाई देखेर पो रहेछ।
ए मेरो नि के गर्ने दिमागै पुगेन।
अब बटाउँछ तिमीलाई अझ दुइटै, अझ हामीलाई त छुट्याउन खोजेको त्यस्तो पो गर्ने रहेछन् तिमी त।
हिँड जम, अब कहाँ गई त्यो, त्यसकै घर गई होला, त्यसलाई घरमै गएर भेटेर कुरा।
जाम घरै त गयो होला नि, अरू त कहाँ जाने?
अनि अर्को कुरा पनि रूपाको कुरा पनि गर्दै थियो के अरे त्यसले त।
रूपाको फेरि के गर्दै थिइन् त?
रूपाले नि के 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 जाति भन्छे भनेर भन्दै थियो के अरे। अब मेरो घरमा कुरा तिम्रो कुरा गरेर यहाँ तिम्रो घरमा आएर मेरो कुरा गरेछ, रूपाको घर गयो कि क्या हो फेरि मेरो कुरा गर्नलाई?
अझ घर नि भाड्न खोजेको कि मेरो बुढाको बिच्चा बिच्चामा तिमी काम गर्न आउँछौ रे, अनि म पछि पछि लाग्छु रे तिम्रो।
यति रहेछ भने तिमीसँग, मसँग त तिमीले चाहिँ उहाँ त्यसको कुरालाई हेर्छौ रे, मस्केर कुरा गर्छौ रे, त्यसको बुढासँग लागिछौ रे भनेर भन्थे।
त्यस्तो। छ्या, जाम हिँड त्यसैको घर
हिँड त अब त्यसको घरमा गएर वार्की पार कुरा गरौँ।
जाम।
यस्तो अर्कालाई जुदाउने फटाउने।
ए रूपा आन्टीले त कस्तो कुखुरै काटेर खुवाउँछु भनेछ नि त होइन बा?
ए छोरी,
ल के ल
त्यो डाँडा घरे साइले छ नि कुखुरा काटेर सबै परिवारै लिएर आइयो भनेछ।
बुझे के भनिसक्नु भयो त, घरै अगाडि आइसकेपछि यस्ता कुरा गर्ने कि चुप्प लाग के तिमी, लाटो त लाटो।
ल
एहे नमस्ते,
नमस्ते नानी, नमस्ते।
कति राम्रो मन जस्तो रूप त्यस्तै मन तपाईँको फेरि होइन?
आमा,
त्यसरी खुवाउँछु भनेर बोलाउनु भएछ, म त आउन्न भयो किन दुःख दिने भनेको थिएँ, बाले फेरि चित्त दुखाउनुहुन्छ जामी भनेर कर गर्नुभयो अनि आएको फेरि
ए
अनि यहाँ लिएर आएको मैले।
ल कति राम्रो छोरी नातिनी, त्यत्तिकै राम्री।
त्यत्रो ठुलो अब त्यत्रो खर्च गर्ने दुःख नगरे भए हुन्थ्यो तपाईँले।
आमा के दुःख हुन्छ है नानी, के दुःख हुन्छ अलिकति यति खानलाई।
अनि त्यो रचनाले त धनुनीको मन हुन्न भन्थे हो रहेछ। त्यो रूपाका त्यत्रा त्यत्रा कमाउने छोरछोरी बाहिर छन्, एक्लै बसिछे कोही नभएको जस्तो गरेर यहाँ बस्के छोरी यहाँ बस चलिछे चलिछे जहाँ गए पनि के अरे कोही नभए जस्तो एक्लै बसिछे टुरा टुरी चाहिँ 100 रुपियाँ खर्च गर्न नि मरे जस्तो गर्छे।
ए
उठाएर पिकनिक खाम भनेको त नमाने कि त्यसको धन त लुटेर जाओस् भनेर कस्तो भन्थे त।
हो र,
तपाईँ यस्तो राम्रो मन भएको मान्छे बिचरा, तपाईँलाई त्यस्तो धनको लोभ भएको भए हामीलाई यसरी खाना बनाउनुहुन्थ्यो त।
कहाँ बोलाउँथे छोरी, कहाँ बोलाउँथे नानी अब त।
ए त्यो रचनाले त दिनभरि निबेकी गराएर एक एक फाँक चिउरा नदिकन घर पठाउँछ, कामदारलाई सम्म त्यस्तो गर्छ त्यसले, आफू जस्तो त्यस्तै सोच्ने होइन बा।
हो र, कति लोभी रहेछ, कति लोभी रहेछ, त्यस्तो त पेट मारा
हो त नि, यो डाँडाको साइलीको रूप पनि राम्रो, मन पनि राम्रो। मलाई त त्यो सबै परिवार लिएर आउनु, म कुखुरा काटेर खुवाउँछु
नामै रूपा कामै रूपा के।
हुन्छ नि, हुन्छ।
भन्यो, अनि लिएर आएको साइली।
के थाहा अब यत्रो कुखुरा काट्यो भने भोतेरै हुन्छ।
त्यो बिना र रचना त यत्तिकै भर तपाईँको कुरा काट्ने
त्यो बिना त मलाई फोकटे हेर्न मन लाग्दैन। अस्ति नै म त्यसको घरबाट अलिकति यता आँखा डेढे पारेर, आँखा तरेर हेरेर मलाई अनि रिस गर्ने।
रिस गर्छ क्या। अब यसको सबै उहाँ विदेशमा कमाएछन्, यो यसरी बसेर खान पाइछ, म दुनियाँको निवेकी गरेर दुनियाँको दैलो पुसेर मलाई खान परेन।
त्यही त, त्यही त, त्यही त, त्यही त।
तिम्रो बाउको के सम्पत्ति खाइदिए र मलाई देख्न मन लागेको छैन भन्छ हो डाँडा घरे साइली दिदी।
ए आमा, यो त यहीँ त कराउन आइपुगेछ फेरि।
अझ यहाँ आएर नि कुरा काट्न भ्याइछ नि त,
तैँले त अस्ति नै मलाई के के भन्दै हिँड्थिस् नि त।
तिमीहरू यहाँ खुड्का बस, किन उठेर हिँडेको हो हामीलाई देख्ने बित्तिकै?
त्यहाँ भाग्न खोजेको।
म बुढी मान्छे, 50-60 वर्ष पुगिसकेको मान्छेलाई यस्तरी उस्तै भन्दै हिँड्छेस् नि त।
होइन, हामीले कसैको कुरा काटेको छैन, काटेको छैन।
कहिले भने मैले, कसले भन्यो? यिनीहरूले भनेको यसले भने कि हो?
अस्ति नै भने नि त मलाई।
यसले यसको फुटुलो
त्यो उसले भनेकी होइन,
त चार दिन पर्छ क्या,
यताको फुटा उताको कसले भनेको त?
यसले चाहिँ भनेको होइन मलाई, मैले सुनेको।
कसले भनेको हो? यो मान्छे यो दुनियाँ कुरा उसको कुरा मलाई गर्ने, मेरो कुरा उसलाई गर्ने, अझ तपाईँको कुरा मलाई गर्ने, मेरो कुरा तपाईँलाई गर्ने।
भन्नेले भन्यो नि, गाउँलेले भन्छन् नि। अनि
आएर यहाँ तिमीहरू बाउ छोरी नै मान्छे खराब रहेछौ।
काट्ने अझ
तिमी बुढाले के के भनेको थियौ बिहान उहाँ कुहियाको कुखुरा, तपाईँले त कुहियाको कुखुरा खुवाउन लाग्नु भएको थियो र त, नखाएर गएका हुन्थे तिनी जुठे बाले त।
लुकामा चाहिँ ठिक्क पार्ने
के खाँदैन थियो नि? ए जुठा मुर्दा, तँलाई मैले कुया कुखुरा खाँदै थिएँ, घरमा भएको लोकल कुखुरा काटेर खाँदै थिएँ मैले।
होइन मेरो
होइन होइन, के भनेको छैन यति राम्रो।
ए भनेको छैन, अझ भनेको छैन, त्यत्रो
भनेको छैन भनेर भन्छस्?
यस्तो हो क्या,
आमा, काहीँ नभएको रहेछ यो।
उकालीमा बसेर भनेको हो कि होइन?
होइन
सुन्नु न यहाँ मेरो कुरा, मेरो बाले त्यो लोकल राम्रो मान्नुहुन्न के ब्रोइलर, अब गहना खसीको मात्रै खाने बानी।
तेरो बाले जहाँ खसीको मासु बानी जस्तो, काहीँ नभयो कि?
धेरै नबोल कि यस्तो छोरीको थुतुनो त च्यातिदिनु जस्तो रिस उठेको छ।
आमामामामा,
यताको कुरा उता, उताको कुरा उता।
हो यिनीहरूले लागेको हुन् क्या मलाई त?
ए
यस्तै उस्तै भनेर
होइन, के होइन,
यिनीहरूले भनेको
गरेर मलाई नलागेको होइन, जुठेले लागेको हुन्।
म त खसीको कुरा, खसीको मान्छे खाने मान्छे, अब लोकलको
खसीको तिमीलाई चाहिँ त्यतिखेर थाहा छैन भनेर
खसीको यही हो।
हातै चाहिँ नहालै मेरो बाउलाई।
म त थुतुनो, तेरो चाहिँ थुतुनो छैन त, तेरो थुतुनो च्यातिदिनु।
मैले भनेको छैन। ए मेरो छोरीलाई गर्छौ, मेरो छोरीलाई कराउँछ तिमी।
यिनले त दुइटैले हाल, दुइटैले हाल।
तिमीले त फटक काहीँ नभएको मुर्दा रहेछौ त। अनि त्यहाँबाट
आइज आइज, नचाहिने कुरा गर्छौ।
गाउँ भनाउने मिलेको
छोरी, आइज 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 आइज, आइज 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 आइज।
खत्तम रहेछ नि लु त।
अनि तैँले त मलाई जिम्मासँग लाग्यो भनेर भन्थिस् रहेन त्यो जुठेसँग।
कहिले भने त जुठे मैले के को भन्नु नि साइली दिदी, उनीहरूले चाहिँ उहाँ के के जाति ए रूपाले यस्तो भन्ती, त्यो रचनाले यस्तो भन्ती भनेर भने।
अनि
अनि लास्टमा त फेरि रचनालाई चाहिँ फेरि गर मैले चाराहे भनेर कता पैसा दिन भनेर, यो यसको कपाल त उहाँ गाईको पुच्छर जस्तो भनेर भनेर फेरि कुरालाई चाहिँ अनि मलाई देख्न बित्तिकै फेरि त्यो जुरुक्कै उठेर
ल बसेर कुरा गरौँ नानी, बसेर कुरा गरौँ।
सुत्तै भागेछ।
काहीँ नभएको रहेछ नि त्यो मुर्दा, काहीँ नभएको रहेछ यहाँनिर त
कुदिहाल्यो क्या। मुर्दा त त्यसको छोडी के, म त के गर्नु र।
काहीँ नभएको खाने बेलामा त।
हेर्नु त दिदी, हामीलाई अब केही गरी थाहा नभएको भएदेखि त म मेरो तर्फबाट तपाईँहरूले त्यस्तो भन्नुभयो भनेर रिसाउने, ऊ मैले त्यस्तो भन भनेर रिसाउने, तपाईँ मैले भन भनेर रिसाउने, अनि हाम्रो यो छिमेकीमा त बोलचालै बन्द हुने रहेछ।
अनि त्यही त।
हेर्नु त मर्दा पर्दा जे गर्दा पनि अब चाहिने भोलि हामीलाई चाहिने छिमेकी त हामीले त यत्तिकै टाढा बनाउने रहेछौँ त।
अन्त अनि
त्यो अर्काको कुरा सुनेर चाहिँ यसरी ए भने कि होला भनेर भन्न नहुने रहेछ क्या।
अब
बरु म तपाईँलाई गाली गर्न आएँ, यिनीलाई गाली गर्न आएँ, त्यही भएर त थाहा भयो, नत्र भए मैले भित्रभित्रै ए यस्तो भन्ने भनेर इक्लिएर बसेको भएदेखि त हामी त यत्तिकै फाटो हुने रहेछौँ,
अनि
अरे
हाम्रो गल्ती नै छैन।
मेरो अझ 500 रुपियाँ लिएर गइन् अझ।
भगवान्,
500 रुपियाँ दियौ।
अनि
अनि त
मैले पनि त त्यो जुठे मुर्दारलाई पैसा नभई नभई आफूसँग उहाँ भुटुन किन्न भनेर भुटुन सिद्धिएको थियो, भुटुन किन्न भनेर त्यो कति 80-90 रुपियाँ त्यस्तै कति थियो होला। नानी म त रूपाकोमा गएको गनाको कुखुरा र मासुसँग भात खा भनी म त त्यो गनाको डुङडुङ्गी गनाको खानै सकेन, भोक लागेर मर्न आँटेछु, चिउरा भए नि किनेर खान्छु, देऊ न त्यही भए नि म।
मलाई नि त्यस्तै गरेर 500 रुपियाँ लैन लट्टै।
त्यो कस्तो ठगा मुर्दा रहेछ नि, त्यो कस्तो ठगा मुर्दा रहेछ।
मैले त्यत्रो पैसा मसँग अब भुटुन दिने
त्यस्तोको कुरा पत्याएर चाहिँ हामी त छरछिमेकी मान्छे बाजा बाज जुदाजुद गरे भए कहाँसम्म हुनेछ। म कहाँ यहाँ आएर या आमा डाँडा गरे साइली तिमी त यस्ती उस्ती रे, बिना यस्तो बन्या छ रे उस्तो बन्या छ रे भनेर लपक्कै हो कि जस्तो कुरा लगाएर अनि त्यहाँबाट मैले चाहिँ माया पनि लाग्यो न हो कि भने जस्तो पनि पत्याएँ होइन, दुरुस्तै हो जस्तो गऱ्यो। अनि त्यहाँबाट मैले बेलुका त्यो डाँडामा त्यो भक्तेल ल्याएर यहाँ एउटा कुखुरा काटेको थिएँ कि नानी, अनि त्यो कुखुरा बेलुका अलिकति खाएँ भन्यो।
ए लोकल कुखुरा काट्नु भएको थियो?
अनि के त लोकल कुखुरा घरमै पालेको नि त मैले, अनि त्यो बाँकी थियो एउटा फिला।
त्यो अस्तिको यत्रो बडा भाले
अनि के त अनि त्यहाँबाट त अनि त्यो त
त्यो त छोरा विदेशबाट आएपछि काट्छु भन्नुहुन्थ्यो है।
भने त अनि भन्नु त बुढी मान्छे यसो खाउँ जस्तो लाग्यो। अनि त्यहाँबाट काटेर फेरि घर आउने काट्ने मान्छे दाइ, अनि अर्कै त्यो भक्तेलाई बोलाएर ल्याएर पकाएर अब त्यसलाई पनि अलिकति खानिदियो काटेको, अब होइन पाप लाग्छ भनेर त्यसलाई पनि अलिकति खानिदिएर पठाएँ। अनि त्यो भोलिपल्ट आएछ यस्तो उस्तो भनेर मलाई त मायै लाग्यो कि त्यसो कुरा सुनेर त।
त्यस्तै कुरा गर्छन् कि मुखमा ठिक्क मार्छन् तिनीहरूले त।
तिनीहरूले त खानको लागि चाहिँ त्यस्तो गर्ने रहेछन् क्या रचना, हामीलाई थाहा नभएको।
त्यही त,
यता कुरा गर्ने यतै खाएर जाने, उता कुरा गर्ने ठिक्क पार्ने खाने।
अँ
मेरो घरमा पनि त गर त्यो म्याउ म्याउ गरेर बिहान त उहाँ ब्रोइलर र भात मैले झन् ए दुःख गरेर यिनको घरमा निबेकी गर्न गर, तपाईँको घरमा अरू अरूको गाउँभरिको घरमा गएर निबेकी गरेर ल्याएर यसो पैसा यति जम्मा गरेर मासु खान मन लाग्छ, मासु भात पकाएको थिएँ खाओस् न त भनेर झन् खान दिएँ।
अँ अँ
हेर त त्यस्तो कुरा के के हो।
अँ
कस्तो खराब।
मलाई त उहाँ तपाईँहरूले त ए गाउँै
त्यस्तोलाई त गाउँमा राख्न हुँदैन के।
अब के गर्नु त नि, त्यस्तै मान्छे गाउँमा टिक्छन्।
झार्ने, मलाई तनाव पनि कम त भएको थियो त, कम तनाव भएको हो।
अनि
मलाई त ऊ यो रचनाले त केटा घरमा ल्याएर राख्छ भनेर भने कि रे भनेर पो भनिदियो कि त्यसले त, म
ल
अब म जस्तो 50-60 वर्षको बुढीलाई त अब त्यस्तो भनेर लाउनु भ्याइसकेछ, अनि जिम्मलसँग उठफाट गर्छ भन्नु भ्याइसकेछ।
त होला भन्ठाने कम तनाव भयो।
अझ
झन् मैले त अझ के को कुखुरा लोकल हो कि के ब्रोइलर हो कि के जाति के जाति भन्दै थियो। म त बुढी मान्छे त्यति दिमागमा पनि उ गरिनँ।
ल त नि दिदी, रात पर्न लाग्यो, म नि घर गएँ।
अनि
यही कुरामा यति त तनाव भएन, दिनभरि मोर खराब भएर म त
अब चेट खाइयो।
अब चेत खायो तनाव चाहिँ नलिई।
अचेत खाइयो। अब यस्ताका कुरा कहिले पनि हामीले त सुनेर यसरी झन्डै फाटो भएको थियौँ।
अँ त्यही त
कहिले यो संसारको कोही मान्छेले अर्काको कुरा नसुनुन्, बरु अब त्यो चित्त नपरेदेखि यसै गरी बरु घरमै भन्न आउन् होइन।
हो, यस्तै गऱ्यो भनेपछि
कति मान्छेको मुख बोलाउ हुँदैन त यस्तै मान्छेको कारणले।
अनि लाजै मर्नु भयो नि त गाउँमा त्यत्रो छरछिमेकको अगाडि कतिसम्मको लाज भयो त हामीले भन्न।
त्यही त नि, कहिले पनि नसुन्नु है, हामीले त यस्तो उ गऱ्यौँ।
अब यिनकै चामल सामल ल्याउने पैसै हुन्न, त्यही निबेकी गरेर मैले दिन्छु र त्यो अन्न पानी आउँछ।
अँ
त्यही त नि जम्लो रचना
त्यो मुर्दालाई आयो भने किन नदे, त्यसले बुढी बुट्नी गरेर अर्का लुकोर कुखुरा खाएर गयो मुर्दालाई
हो।
ल ल अब जान्छौँ
त।
यसका बाउ छोरीको त अब कोहीको कुरा नसुन्नु
हामी अब।
ल नानी, ल ल ल जा, ल ल इख नराख है
है रूपा दिदी, कोहीले पनि नसुन्नु, हामीले मात्रै होइन।
ल
नानी,
बाई ल है, बाई बाई ल
ल गयो।
ल इख नराख है, ल
ल
राख्दैन थाहा पाइहाल्यो।
ल ल जुठे मुर्दा।
खाने बेलामा चाहिँ खायो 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 गरी गरेर बुढी फुट्ने गरेर लोकल कुखुराको झोल र भात खायो। ए यस्ती उस्ती तिमी भनेर दुनियाँ दिवाना भन्यो। ए होला रहेछ त भनेर हेर त्यो उसलाई बिचरा मैले कस्तो नराम्रो पाप सोचेछु। सोध्नु पर्ने मुर्दाको यो गाउँले कुरा पनि सुन्नु हुँदैन कि भनेको त्यही हो कि मुख अगाडि नपरिकन गाउँलेको कुरा सुन्नु हुँदैन भनेको कुरा सही कुरा हो कि। मुर्दालाई भोलिदेखि पनि आउला नि हाम्रो घरमा आएछ भने त्यो बज्यालाई मेरो घरमा टिप्लो खान दिन्न बज्यालाई आउला नि, एकचोटिको मात्रै हो र दसैँ एउटा के अरे आएर सकिने हो र, एकचोटि आउँछ अर्कोचोटि अर्को वर्ष त आइहाल्छ, फेरि फेरि दोहोऱ्याइ दोहोऱ्याइ आउँछ भने त मुर्दाको बानी त्यस्तै बसिरहेको छ। घर पकाएर खानेलाई हात खुट्टा चल्दैन, अर्कै घरमा यस्ती राम्री उस्ती राम्री दुनियाँ दिवाना बने त्यो घिच्न पल्किएको छ बज्यालाई। अब त आउला नि जुठे बज्यालाई, त्यसलाई त मैले यस्तो हान्छु कि मेरो घरको पिँढी टोक्यो त्यसको त बाउ छोरीलाई लात्तै लात्तैले भुँडी फुट्ने गरी हिर्काउँछु नि, हिर्काउनु नि म। आओस् न मेरो घर बज्या, कहीँ नभएको अर्काको नाम बिकाएर भात खाने पेट भर्ने त्यस्ता त्यस्ता पनि मान्छे छ नि यो समाजमा। यस्तै मान्छेले गर्दाखेरि यो नराम्रो विकृति फैलाएको कारणै यही हो कि मुर्दालाई, त्यो मुर्दालाई त भेटाउन मात्रै चट्ट खुकुरीले रगत न खुकुरीमा रगतै नलाग्ने र काटिदिन्छु मलाई त्यसलाई पक्न। यो मच्छर पनि कति आएको कि आउनु पर्यो तेरी।